नेपालको कानुन दैवले जानुन् भनिन्छ हैन। अब नेपालमा यस्तो कानुन छ कि छैन, अब भए पनि नेपालमा कार्यान्वयन हुनलाई एकदमै गाह्रो छ हैन। नेपालको कानुन चाहिँ अब बुझिसक्नु छैन। अहिले टिकटकर आयुषको आमालाई जति आयुषले खसालेर बोलेको छ, जति आयुषको आमा नानुमाथि अत्याचार भएको छ, जुन खालको आरोपहरू लगाएको छ, उसको के अरे आत्मामा कति ठेस पुगेको छ, उसको कति मानहानि भएको छ भन्ने कुरा त त्यो भनिसाध्य नै छैन हैन। यो विषयमा चाहिँ एकपटक यो दाइको कुरा सुन्नु होला है त। हाम्रो नेपालमा पनि यदि नानु सिंह ठकुरीले यो विषयमा मुद्दा हाल्न चाहनुभयो भने मुद्दा लाग्छ सायद, किनकि उहाँको धेरै मानहानि भएको छ। महिलाको मानहानि हुनु भनेको एकदमै नराम्रो कुरा हो। एकदमै यो कुरालाई चाहिँ हामी पनि सपोर्ट गर्छौँ नानुलाई। त्यस कारणले गर्दा यो भिडियो सुन्नुहोस् है त एकपटक।
पर्सनल लाइफमा ठुलो ड्यामेज र क्षति भनेको महिलालाई हुन्छ। उसले आफ्नो आमालाई, आफ्नो आमा जो 40 पनि कटेको छैनन् होइन, अब 15, 16, 17 वर्षमै बिहा भएको रहेछ, सानैमै बच्चा जन्माएको भन्ने कुरा सुनिएको छ होइन। त्यस्तो मान्छेलाई भर्खर चाहिँ मिसेस उसको चाहिँ ताज पनि पहिरिन्, उनले ब्युटी कन्टेस्टहरूमा गइरहेकी छिन् भन्दाखेरि आयुषले चाहिँ अर्को केटासँग हिँड्छिन्, दुईवटा तिनवटा केटाहरू चेन्ज गरेर हिँडिसकिन्, यहाँ गरिन् त्यहाँ गरिन् भन्नु। दुईवटा मात्रै कुरा भन्न चाहन्छु म। यदि आयुष अमेरिकामा थिए र यही कुरा आयुष र आयुषको आमा दुवैजना अमेरिकामा थिए र आयुषले यही कुरा भन्थे भने र आमाले यदि मुद्दा हाल्थिन् भने आयुषलाई मिलियन्स डलरको क्षतिपूर्ति सहितको फाइन पर्ने सम्भावनाको यो केस हो। अलिकति तपाईँको प्राइभेसीको हिसाबबाट पनि मैले भनिरहेको छु है। तर अब नेपालमा, दुबईमा कहाँ यताको कानुन र उताको कानुनको कुरा पनि भयो होइन। तर यदि साँच्चीकै आयुषको आमाले चाहिँ आफ्नो प्राइभेसी राइट्समा, आफ्नो व्यक्तिगत चरित्रमा जुन घाटा पुगेको छ, क्षति पुगेको छ भनेर चाहिँ यदि मुद्दा हाल्ने हो भने अहिले नेपालकै कानुनमा पनि निकै कडा छ, त्यति सजिलो छैन। छोरा भनेर मात्र पनि हुँदैन,